अछाममा दुई किशोरी मृत फेला परेको घटनाको अनुसन्धानका लागि प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। अछामको ढकारी गाउँपालिका 1को छिन्ने जङ्गलमा ढकारी 8 पल्साताकी 15 वर्षीय सरस्वती खड्का र 14 वर्षीय ईश्वरा खड्का मृत भेटिएको घटनामा अनुसन्धानका लागि दुईजनालाई प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय अछामका प्रवक्ता प्रहरी नायब प्रेक्षक डीएसपी ईश्वरी भण्डारीले मृतक किशोरसँग गोठालो गएका दुईजनालाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको बताएका छन्। 20 वर्ष मुनिका उनीहरूको परिचय भने खुलाइएको छैन। शनिबार घटना घरबाट बाख्रा चराउन गएका दुवै किशोरी बेपत्ता भएका थिए। खोजी गर्ने क्रममा दुवैजना मृत अवस्थामा फेला परेका थिए। टाउको र शरीरमा गम्भीर चोट लागेको अवस्थामा भेटिएका उनीहरूको शव परीक्षणका लागि भेरी प्रादेशिक अस्पताल लगिएको प्रहरीको भनाइ छ। प्रहरीले तालिम प्राप्त कुकुरको प्रयोग गरेर पनि अनुसन्धान अघि बढाएको छ। मृतकका आफन्तले घटना शङ्कास्पद रहेकाले अनुसन्धान हुनुपर्ने माग गरेका छन्। प्रहरीले प्रारम्भिक अनुसन्धानका क्रममा मृतकको शव भेटिएको माथिपट्टि भिर रहेको र उनीहरूको शवभन्दा तल माथिबाट ठुलो ढुङ्गो खसेको छ। ढुङ्गा खसेर चोट लागेको जस्तो देखिए पनि शव परीक्षण रिपोर्टबाट धेरै तथ्यहरू खुल्ने प्रहरीले जनाएको छ। तर यता आफन्तले भने किशोरीहरूको हत्या भएको हुन सक्ने भन्दै सत्य तथ्य छानबिन गर्न प्रहरीलाई दबाब दिइरहेका छन्। यद्यपि सुदूरपश्चिमका अधिकांश जिल्लामा यस्ता घटनाहरू समय समयमा हुँदै आएको भए पनि कमजोर प्रहरीको अनुसन्धानका कारण घटनाहरू सामसुम हुने गरेका छन् अथवा हत्या गरिएका घटनाहरूमा पनि प्रहरीले आत्महत्या भन्दै अथवा अन्य कुनै कारण देखाउँदै घटनाहरू ढाकछोप गर्ने गरेका घटनाहरू पनि समय समयमा सार्वजनिक हुने गरेका छन्। एउटा मात्र नभई दुईवटा किशोरीको शव सँगै भेटिनु, त्यो पनि शङ्कास्पद अवस्थामा अथवा टाउको र शरीरका अन्य भागमा चोट लागेको अवस्थामा फेला परेको यो घटनालाई सामान्य रूपमा हेरिनु हुँदैन। जसरी प्रहरीले अहिले अनुसन्धानको प्रक्रियालाई अगाडि बढाएको छ, सत्य तथ्य निष्पक्ष अनुसन्धान होस् अथवा दोषीमाथि कडाभन्दा कडा कानुनी कारबाही होस्। यसअघिका घटनाहरू लुकाइए जस्तो यो घटनालाई नलुकाइयोस्। मात्र 14-15 वर्षका दुईजना किशोरीहरू जसरी जङ्गलमा बाख्रा चराउन गएको बेला छुट्टा छुट्टी ठाउँमा मृत भेटेको अवस्था छ अथवा दुईटा छुट्टा छुट्टै ठाउँमा, त्यो पनि छेद विच्छेद अवस्थामा हत्या गरिएको अवस्थामा जुन आफन्तले भनेअनुसार हत्या गरेको हुन सक्ने भनेको छ, यसमा प्रहरीले लापरवाही नगरोस् र कमजोर अनुसन्धान नहोस्, सत्य तथ्य छानबिन होस् र दोषीलाई कडाभन्दा कडा कानुनी कारबाही होस्। यसमा अनुसन्धान प्रक्रियामा प्रहरी कहीँ कतै नचुकोस्। पछिल्लो समयमा किशोरीहरूका हत्या भएका घटनाहरू पनि समय समयमा सार्वजनिक हुने गरेका छन्। बलात्कारपछि हत्या गरेका किशोरीहरूले अहिलेसम्म न्याय नपाएको स्थिति छ। अदालतमा पनि सेटिङ, न्यायालयमा पनि सेटिङ, न्यायाधीशहरू पैसामा बेच्ने प्रचलन प्रवृत्ति जुन नेपालमा छ, त्यो कारणले कैयौँ नाबालिकाहरूले न्याय पाएका छैनन्, जसको बलात्कारपछि बेभत्स हत्या हुँदा पनि देशभरबाट अन्तर्राष्ट्रिय रूपमा न्यायका आवाजहरू उठ्दा पनि अझै न्याय नपाएको स्थिति छ। चाहे भागीरथी भट्ट होस्, बझाङकी सम्झना कामी होस् अथवा कञ्चनपुरकी निर्मला पन्त, अहिलेसम्म उनीहरूले न्याय नपाएको स्थिति छ। यस्तै यो घटना पनि नहोस्, यी दुई किशोरीलाई पनि अर्कै निर्मला पन्तका रूपमा बुझ्न पर्ने समय नआओस्।